रबि लामिछाने गृहमन्त्री रहँदा गरेका 10 प्रमुख कामहरू। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछाने गृहमन्त्री हुँदाखेरि गरेका मुख्य मुख्य 10वटा कामहरूको बुँदा म यहाँहरूमाझ आज राख्न चाहन्छु र यहाँहरूलाई त्योभन्दा अगाडि यहाँहरूले यति बेला Fast Online TV YouTube channel हेरिराख्नु भएको छ र पहिलो पटक हेर्दै हुनुहुन्छ भने फास्ट अनलाइन युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र सँगैको बेल घन्टीलाई पनि दबाउनुहोला र यो भिडियोलाई तपाईँले लाइक गर्नुहोला र तपाईँलाई कस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोला। यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला र तपाईँहरूको प्रतिक्रिया यो भिडियोको कमेन्ट बक्समा जनाउनुहोला। अब म भने भिडियोतर्फ प्रवेश गर्न चाहन्छु, विषयवस्तुतर्फ प्रवेश गर्न चाहन्छु। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछाने गृहमन्त्री रहँदाको समयमा गृहमन्त्री पदमा काम गरिराखेको अवस्थामा गरेका प्रमुख मुख्य मुख्य 10वटा एजेन्डाहरू, 10वटा कामहरू यहाँहरूमाझ म प्रस्तुत गर्न लागिरहेको छु। अब पनि म ढिला नगरिकन विषयवस्तुतर्फ जानेछु। 10वटा प्रमुख कामहरू के के गरे त रबि लामिछाने विशेष गरी गृहमन्त्री भएको समयमा? नम्बर 1 मा रहेको छ सुरक्षा व्यवस्थापनमा सुधार, कानुन र व्यवस्थाको कडाई गरी अपराध नियन्त्रणमा वृद्धि। भन्ने बित्तिकै तपाईँले बुझ्नुहोला, सुरक्षा व्यवस्थापनमा एकदम सुधार गरेको थियो त्यति बेला। कानुन र व्यवस्थापनमा चाहिँ एकदम कडाई गरी अपराधहरू चाहिँ नियन्त्रण गर्न वृद्धि गरेको थियो। भनेको कानुनहरू एकदम कडाई गर्यो। त्यसै गरी चाहिँ अपराधहरू जुन ठाउँमा लुकेर बसेका छन् ती अपराधीहरूलाई ठाउँको ठाउँ चाहिँ पक्रेर तिनीहरूलाई चाहिँ सजाय दिने काम पनि गर्यो। 2 नम्बरमा रहेको छ आपतकालीन व्यवस्थापन। प्राकृतिक प्रकोप वा आपतकालीन अवस्थामा तत्काल प्रतिक्रिया र व्यवस्थापन गरियो, हैन। आपतकालीन अवस्थामा चाहिँ के कस्तो गर्यो भन्दाखेरि प्राकृतिक रूपमा रहेको समस्याहरूलाई अर्थात् आपतकालीन अवस्थामा जुन जुन ठाउँमा चाहिँ आपतकालीन अवस्था पर्यो, जुन जुन ठाउँमा चाहिँ समस्या परेको थियो, हैन, त्यति बेला रबि लामिछाने गृहमन्त्री भएको अवस्थामा चाहिँ नेपालको सबै ठाउँमा आपद विपद परेको ठाउँहरूमा चाहिँ तत्काल त्यसको चाहिँ व्यवस्थापन भएको थियो। त्यसै गरी 3 नम्बरमा रहेको छ सिमाना सुरक्षा। राष्ट्रिय सीमा सुरक्षामा कडाई र निगरानी। नेपालको सिमानाहरू पूर्व पश्चिम उत्तर दक्षिणका सबै सिमानाहरूमा कडाई पनि गरेको थियो भन्ने कुरा पनि खुलेको छ। त्यसै गरी 4 नम्बरमा रहेको छ आपराधिक न्याय प्रणाली सुधार। न्यायिक प्रक्रियामा पारदर्शी र द्रुत न्याय सुनिश्चित। भनेको अपराधीहरू जुन जुन व्यक्तिहरूले जुन जुन ठाउँबाट अपराध क्रियाकलापहरू गरे ती सबै अपराधीहरूलाई नियन्त्रणमा एकदम छिटोभन्दा छिटो नियन्त्रणमा लिन र रबि लामिछानेले मलाई गृहमन्त्रीलाई सोधिराख्न पर्दैन, तपाईँहरूले जुन ठाउँमा अपराधीलाई भेट्नुहुन्छ त्यही ठाउँमा सजाय दिनुहोला भन्ने खालको रबि लामिछानेले त्यति बेला चाहिँ भन्नुभएको थियो। त्यसै गरी 5 नम्बरमा रहेको छ सामाजिक सुरक्षा कार्यक्रम। गरिब र अप्ठ्यारोमा परेका व्यक्तिहरूलाई सहयोग गरेको भनेको त्यति बेला राहतका कुराहरू भन्ने कुरा पनि बुझियो, होइन। समाजमा जति पनि समुदायका मान्छेलाई आपद विपद पर्यो, अप्ठ्यारो पर्यो, गाह्रो साह्रो पर्यो, ती व्यक्तिहरूलाई चाहिँ निःशुल्क उपचार गराउनलाई को लागि पनि पठाइयो, होइन। अनि राहतहरूको व्यवस्था पनि गरियो। अनि गाउँ गाउँमा डुलेर अब मान्छेलाई आपद विपद परेका व्यक्तिहरूलाई, होइन, सानातिना कुराहरू, सानातिना समस्याहरूलाई चाहिँ समाधान पनि भएको थियो त्यति बेला। नम्बर 6 मा रहेको छ आपराधिक नेटवर्कको निवारण। आतङ्कवाद र आपराधिक समूहहरूसँगको लडाइँ भनेको रबि लामिछाने त जोसँग पनि लड्न तम तयार, बलले होइन कि उसको कामले, रबि लामिछानेको आवाजले, बोलीले, दमदारले चाहिँ लड्ने प्रक्रिया त्यति बेलादेखि नै सुरुदेखि नै गर्दै आउनुभएको थियो। र त्यति बेला पनि आतङ्क, जसले आतङ्क फैलाउँछ, जसले आपराधिक नेटवर्क बढाउँछ, त्यस्ता खालका व्यक्तिहरूलाई चाहिँ तिनीहरूसँग चाहिँ लडाइँ गर्दथे, होइन। नम्बर 7 मा रहेको छ प्रविधिको उपयोग। सुरक्षा प्रणालीमा आधुनिक प्रविधि समावेश गर्नु। प्रविधिको उपयोग भन्ने बित्तिकै जुन ठाउँमा जस्तो ठाउँमा जस्तो खालको सामग्रीहरू, उपकरणहरू छ त्यस्तै खालको उपकरणहरूलाई चाहिँ प्रयोग गरेर चाहिँ अगाडि बढेको थियो। मतलब आधुनिक प्रविधि समावेश गर्नु भनेको जुन जस्तो ठाउँमा जस्तो सुकै सामग्री उपकरणहरू छ हैन, त्यस्तै खालको चाहिँ सामग्री प्रयोग गर्दै अगाडि बढेको थियो भन्ने कुरा पनि मैले यहाँहरूमा दर्शाउन चाहेँ। अर्को नम्बरमा रहेको छ 8 नम्बरमा जनसम्पर्क, जनतासँग सिधा संवाद र उनीहरूको समस्याको समाधान। यो त अवश्य नै पहिल्यैदेखि नै रबि लामिछाने जनताको गुनासो सुन्ने, जनताको चासोको विषय, जनताको समस्या, जनतालाई कस्तो खालको समस्या परिरहेको छ, जनताहरूको माग के हो, त्यो सबै कुराहरूको सम्बोधन गर्ने, जनताको गुनासो सुन्ने, जनताको चासोको विषयहरू सुन्ने कार्यहरू त पहिल्यैदेखि नै हुँदै आएको थियो। र गृहमन्त्री भए पश्चात पनि जनताहरूसँग सिधा सम्पर्क, जनतासँग सिधा संवाद र जनताहरूसँगको समस्याको समाधान त पक्कै पनि गर्थे। यदि समाधान नै हुन नसके पनि जनताको समस्या त हरेक व्यक्ति पक्षको समस्याहरू सुन्दै आएका पनि थिए र सकेको कुराहरूलाई समाधान तिर पनि लागेका नै हो। 9 नम्बरमा रहेको छ कानुनी सुधार, कानुन व्यवस्था र नीति नियमहरूमा परिवर्तन। गृहमन्त्री भए बित्तिकै कानुनविदहरूलाई बोलाएर हैन एकदम कानुनलाई चाहिँ रबि लामिछानेले मिलाएर अगाडि बढाउनु भएको थियो। जस्तै भनौँ न मान्छेले गर्न सक्ने कामलाई गर्ने हैन र गर्न नहुने कार्यलाई चाहिँ नगर्ने भन्ने खालको कामहरू उहाँले गर्नुभएको थियो हैन। कानुनी व्यवस्था र नीति नियमहरू चाहिँ मान्छेले नै बनाउने हो, कानुन नीति नियम सबै, अनि मान्छेले नै मिलाउन नसक्ने किन चाहिँ हो त हैन, मिलाउन सक्ने ठाउँसम्म मिलाउनु पर्छ। अनि जनताहरूले दुःख पाइरहेछन्, जनतालाई धेरै दुःख, धेरै के भन्छ, धेरै चाहिँ असह्य तरिकाले जनतामाझ प्रवेश गर्नु हुँदैन, जनताहरूलाई त्यस्ता खालको कुराहरू दर्शाउनु हुँदैन, जनतालाई सहज तरिकाले सहज ढङ्गले काम गर्न दिनुपर्छ भन्ने खालको नीति नियम पनि ल्याएकै हो। अनि अर्को नम्बर 10 मा रहेको छ आपतकालीन सहकार्य, अन्य राष्ट्रहरूसँग सहकार्य र सहयोग भनेको यो त पहिलाका अन्य नेताहरूले पनि गर्दै आएका क्रियाकलाप नै हो र रबि लामिछाने गृहमन्त्री भए पश्चात पनि आपतकालीन सहकार्य पनि भए, अन्य राष्ट्रहरूसँग सहकार्य र सहयोग भनेको नेपाली अरू अन्य राष्ट्रबाट सहयोग भएन भने नेपालीले चल्न पनि पाउँदैन, चल्ने ठाउँ पनि हुँदैन। यो कुरा सबैलाई थाहा भएकै कुरा हो र त्यही क्रियाकलापलाई दोहोऱ्याउँदै रबि लामिछानेले पनि अन्य राष्ट्रहरूसँग समन्वय गर्ने, अन्य देशहरूसँग चाहिँ समझदारी गर्ने, अनि अन्य देशहरूसँग सरसल्लाह गर्ने, अन्य देशको नीति नियम अनुसार अगाडि बढ्ने र सहकार्य हैन अन्य देशहरूसँग चाहिँ कुन तरिकाले अगाडि बढ्दाखेरि राम्रो हुन्छ, अर्थात् चाहिँ आफ्नो देशलाई चाहिँ अरूको देश जस्तो कुन तरिकाले बनाउने भन्ने खालको क्रियाकलापहरूमा चाहिँ अभ्यास भएको थियो। यी त रहे 10वटा बुँदाहरू रबि लामिछाने गृहमन्त्री हुँदाखेरि भएको 10वटा मुख्य मुख्य क्रियाकलापहरू यिनीहरू रहेको छ। र मैले यहाँहरूमा यति कुरा राख्न चाहेँ। रास्वपाका सभापति रबि लामिछाने गृहमन्त्री, नेपालको गृहमन्त्री पदमा हुँदाखेरि गरेका मुख्य मुख्य 10वटा प्रमुख कार्यहरू के के हुन् त भन्ने विषय मैले यहाँहरूमा राखेँ र यहाँलाई के कस्तो लाग्यो यो मैले विकिपिडियाबाट गुगलबाट खोजेर यहाँहरूमा प्रस्तुत गरेको विषय हो, म आफैले बनाएको विषयवस्तु होइन। यो पनि मैले यहाँहरूमा जानकारी गराउन चाहेँ र यहाँलाई मनमा लागेको कुराहरू यो भिडियोको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र भिडियोलाई सक्दो सेयर गर्नुहोला। थप अरू के के गर्दाखेरि अझ राम्रो हुन्छ। अब रबि लामिछाने भर्खरै जेलमुक्त, जेलबाट रिहाई भएर बाहिर आउनु भएको छ। अब रबि लामिछानेले कस्ता कस्ता खालका क्रियाकलाप गर्दाखेरि बेस्ट हुन्छ, नेपालका नेपालीलाई राम्रो हुन्छ, नेपालको जनताहरूलाई एकदम सहज हुन्छ, नेपाली जनताले चित्त बुझ्दो खालको काम कस्तो खालको काम गर्दाखेरि राम्रो हुन्थ्यो, त्यो पनि यहाँहरूको सल्लाह सुझाव भिडियोको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला भन्दै अन्त्यमा म यहाँहरूमाझ बिदा हुने अनुमति चाहेँ। हवस् त, नमस्कार।